नमस्कार। मेरो भाइ तिम्रो देवर, मेरो भाइ तिम्रो देवर, तिम्रो भाइ मेरो सालो, चियो चर्चो गरिरहने म चाहिँ तिम्रो गोठालो, चियो चर्चो गरिरहने म चाहिँ तिम्रो गोठालो। कोपिलामा झरे पनि झरोस्, जे जे पर्छ परे पनि परोस्, जिन्दगीभर छोड्दिन गए पनि भुइँचालो, जिन्दगीभर छोड्दिन गए पनि भुइँचालो। कस्ता कस्ता पहाड हल्लिए, कस्ता कस्ता पहाड हल्लिए, नाच्यो डोको डालो, दिनमा आए दिनै कालो, रातमा आए रातै कालो। लगलगी कामिरहन सकिँदैन थामिरहन, लगलगी कामिरहन सकिँदैन थामिरहन, अब त एकचोटि त आइस आइस, अब जिन्दगी नआइजा भुइँचालो, अब त जिन्दगी नआइजा भुइँचालो। यो जिन्दगी के नै हो र, यो जिन्दगी के नै हो र माकुराको जालो, जुन बेला नि फाट्न सक्छ कपडाको टालो, जुन बेला नि फाट्न सक्छ कपडाको टालो। हल्ला आउँछ थर्काउँछ, बलिया बलिया भित्ता पनि चर्काउँछ, रोकेर रोकिन्न छेकेर छेकिन्न यो कस्तो भुइँचालो, रोकेर रोकिन्न छेकेर छेकिन्न यो कस्तो भुइँचालो। कसले पठायो, कहाँबाट पठायो, किन पठायो, कसले पठायो, कहाँबाट पठायो, किन पठायो, यो सुन्दर संसार मानव बस्तीमा किन आयो? पहिरो गयो, घर भत्कायो, बस पल्टायो, हजारौँ मान्छेको ज्यान लिएर के पायो? धेरै मान्छेको ज्यान गयो, रगतको खोलो भो, धेरै मान्छेको ज्यान गयो, रगतको खोलो भो। सबै डराए, चिच्चाए, कराए, गाउँ सहर टोल जताततै को को होलो भो, जताततै को को होलो भो। सबै चिच्चाए, भुइँचालो आयो, भुइँचालो आयो भनी जमिन फाट्यो, घरहरू सबै भत्के चर्के। सहरमा हनिमुन मनाउने जोडीदेखि गाउँमा हलो जोत्ने हर्के, सबै हल्लिए, सबै थर्के। ए भुइँचालो ठिकै छ, एकचोटि आइस गइस, अब जिन्दगी नफर्के। कसको सुन्ने उपदेश, कसको मान्ने अर्ती, भुइँचालो आयो गयो नमजाले हल्लायो धरती। सबैजनालाई माया आफ्नो र आफन्तैप्रति। घरमा अफिसमा आफ्ना मान्छेहरूलाई फोन गर्यो, फोन लाग्दैन, लखटेर लखटिँदैन, भाग भनेर भुइँचालो भाग्दैन। त्यो बेलामा कसैको केही जोर चल्दैन, धनाढ्यले पनि धन भन्दैन, माग्नेले पनि माग्दैन। कसरी ज्यान बचाउने भन्नेमै लाग्यो सबैको ध्यान न। हे भगवान, कसैले भुइँचालो ल्याएको हो भने अब भनोस् त्यसले मैले कहिले पनि ल्याउन्न। तर होइन हजुर, कसैले खटाएर कसैले पठाएर आउने। भुइँचालो आएको बेलामा कसले सङ्गीत भर्ने, कसले गीत गाउने, कसले कता माया लाउने। हे भगवान, यो भुइँचालोले सबै तहस नहस हुने, कसरी आएको, कति ठुलो आएको, जताततै यसकै बहस हुने। सब सहन पर्ने हजुर, यो प्रकृतिको लीला भित्रै मरिन्छ कि क्या हो, एकछिन निस्किन बाहिर भयो भने ढिला। हे भगवान, स्वर्गमा छौ भने धरतीमा झर्देऊ, यो भूकम्प आउने ठाउँ कहाँ हो, सदाको लागि बन्द गरिदेऊ। हेर्नु, भित्रको कुरा भन्नु भएको छैन, भूकम्प आउँदा सबै वैकुण्ठ मानन्दर भएको हामीलाई थाहा छैन। हे भगवान, भूकम्प आउने ठाउँ छेक्देऊ, रोक्देऊ, जहाँबाट भुइँचालो निस्किने हो त्यहाँ गतिलो किलो ठोक्देऊ। मेरो देश, मेरो नेपाली दाजुभाइ दिदीबहिनी, मेरो गर्लफ्रेन्ड कसैलाई केही नहोस्, बरु मान्छेको भोग दिनुपर्छ भने यो माइलोलाई लर भोग देऊ। तपाईँहरू कहाँ हुनुहुन्थ्यो भुइँचालो जाँदा? म त 3 तला माथि थिएँ, त्यहाँबाट आम्फालेको दाहिने गोडा भाँचियो, जिन्दगीभरिको लागि दाग भयो। मयु भन्ने डनदेखि लिएर नेता मन्त्री जनता सबैको भागम भाग हो। गरिबको मात्र होइन हजुर, धनीको पनि ओठ तालु सुके। मयुम भन्ने मान्छे पनि भूकम्पको अगाडिपट्टि झुके। कति खुल्ला चौरतिर दौडे, कति खाट मुनि लुके। थर्कमान भए सबैजना, सबैको हरिबिजोग भयो, कतिको ज्यानै गयो, कतिको भयो बेहाल। कसैको घर भत्क्यो, कसैको गोठ भत्क्यो, कसैको भत्क्यो पर्खाल। गहिरोतिर पहिरो गयो, कति फुटे ताल। सबै प्रकृतिका कुरा हुन्, कसलाई दोष दिनु, कसलाई दिनु गाल। कहिले कुन ज्योतिषले, कहिले कुन पण्डितले, कहिले कुन बुवाईले यो दिन आउँछ भन्ने, हामी नेपाली जनता थुर्र डराएर दिन मात्रै गर्ने। कहिले सिएनएनले भन्यो, कहिले बिबिसीले भन्यो, कहिले नासाले भन्यो भन्छन्, घरभित्र जान डराउँछन्, हल्लै हल्लाले कति मूर्ख बन्छन्। यो भुइँचालो यो दिन यो बार आउँछ भने कुनै वैज्ञानिक कुनै विज्ञले भन्न सक्दैन। मान्छे मान्छे नै हो, भगवान बन्न सक्दैन। कसलाई पनि के मतलब, बोलाउँदा बोल्दैनन्, मनको कुरा खोल्दैनन्। देउता बस्ने मन्दिर पनि भत्काउन सक्ने ए भूकम्प देव, तिमी साह्रै शक्तिशाली, अब युरोपतिरै बसाइस र नेपालमा मात्र किन आउँछौ खाली? भूकम्प गएपछि तर्साउन आउने पराकम्पहरू थरी थरीका, हाम्रो देशमा त सिकाउनेले पनि उल्टो सिकाउँछन् भूकम्प आउँदा बाँच्ने तरिका। भूकम्प आउँदा खुल्ला चौरमा बस्नु कि टेबुल अथवा खाटमुनि पस्नु भनेर सरकारले दिएको शिक्षाले कति बालबालिका मरे, कति अल्पत्रमा परे। त्यो कसरी भने धन नहुने गरिब धन हुने धने। बाहिर आँगन अथवा खुल्ला चौरमा खेलिरहेका बच्चाहरू पनि सरकारले दिएको शिक्षाले गर्दाखेरि भूकम्प आउँदाखेरि गएर खाटमुनि पसे, कति टेबलमुनि पसेर मरे। ठिक्क नेपाल सरकार के शिक्षा दियो अरे? नक्कली डाक्टर नक्कली पाइलट जस्तै हाम्रा नेता पनि सबै नक्कली जस्तो लाग्छ। तपाईँहरूलाई कस्तो लाग्छ? हुतीहाराहरू जनता माराहरू कमसेकम भोट माग्ने बेलामा एक पटक भए मात्रै पनि जनताको घरमा पुग्छन्, लुक्न पर्यो भने त्यहीँ गएर लुक्छन्। त्यतिखेर बुद्धि भएको भए भन्नु पर्दैन जनताहरूलाई, ए जनता हो तिम्रो घर भुइँचालोले भत्किन सक्छ भनेर। भोट माग्यौ किन्यौ हिँड्यौ नेता बनेर। थुप्रै सभासदहरू तिमीहरूको नामको अगाडि पनि डाक्टर लेख्छौ, त्यो डाक्टर पनि नक्कली होला। नत्र पढेर डाक्टर लेखेको भए, जनता र देशको भविष्य देखेको भए त्यो बेलामा तिमीहरूले किन भनेनौ जनताको घर असुरक्षित छ भनी? ए ज्यानमारा नेताहरू हो, के फरक पर्छ र तिमीहरूलाई पुर्दा खाल्टो खनी? ए जनताहरू हो, मलाई भन्नुहोस् त 72 साल वैशाख 12 को भूकम्पमा को नेता को मन्त्री परे? जति परे जनताका छोराछोरी परे, जनताकै छोराछोरी मरे। जनताले एउटा सुरक्षित घर बनाउन पनि नसक्ने कस्तो नीति ल्यायो, डस्नी मात्रै। जवानीमा काम विदेशमा, नेपालमा बुढेसकालमा आएर बस्ने मात्रै। बस्न पनि के बस्नु? 90 साल, 45 साल, 72 साल, अब फेरि ठुलो भूकम्प आउने कहिले? तपाईँले के गर्नुहुन्छ मलाई थाहा भएन, सके भने सानो सुरक्षित घर बनाउँछु मैले।
हाक्का हाक्की गाई जात्रा 2073 मा कुरो के छ भनेदेखि अमेरिकाका राष्ट्रपति बाराक ओबामाले पनि खानु भएको छ, हाक्का हाकीका निर्माता राम थापाले पनि खानु भएको छ। अमेरिकाका राष्ट्रपति बाराक ओबामाले पनि खानु भएको छ, हाक्का हाकीका निर्माता राम थापाले पनि खानु भएको छ। हजुरले नि खानु भएको छ, मैले नि खाइछु। हजुरले नि खानु भएको छ, मैले नि खाइछु। यो त हरेक मौसम र पलमा पाइन्छ, न त कुनै तिथि मिति साइतै चाहिन्छ। यो त हरेक मौसम र पलमा पाइन्छ, न त कुनै तिथि मिति र साइतै चाहिन्छ। ल भन्नुहोस् त दर्शकबिन, मै कसरी खाइन्छ? ए बाबा, न त दाँतै चाहिन्छ, न त पावरै लाइन्छ, न त दाँतै चाहिन्छ, न त पावरै लाइन्छ। आँखा झिमिक्क गर्न पाएको छैन, मै खान भ्याइन्छ। हो नि त। मै पनि दुई किसिमका हुन्छन्, मै पनि दुई किसिमका हुन्छन्, एउटा लुकुवा मै, अर्को फुकुवा मै। मै पनि दुई किसिमका हुन्छन्, एउटा लुकुवा मै, अर्को फुकुवा मै। सानी नानीलाई खाने मै फुकुवा मै, मुवा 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 मुवा। सानी नानीलाई खाने मै फुकुवा मै, मुवा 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 मुवा। जहाँ जहिले जस्तो अवस्थामा जसरी खाने पाइन्छ। ठुली नानीको मुई खान त रामसाउ चुकुलै चाहिन्छ बुढा।